बुधबार शेयर बजारमा गिरावट आएको छ। आज नेप्से परिसूचक 9.70 अङ्कले घट्दै 2767 अङ्कमा कायम भएको हो। सूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आज कुल कारोबार रकम 5 अर्ब 20 करोड रुपैयाँमा सीमित रहेको छ। आजको कारोबारमा 60 कम्पनीको मूल्य बढ्दा 188 कम्पनीको सेयर मूल्य घटेको छ भने 2 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। क्षेत्रगत सूचकमा होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2.03% बढ्दा लगानीकर्ताको ध्यान यस समूहमा केन्द्रित भएको देखिएको छ। यद्यपि व्यापार समूह भने 1.06% घट्दै सबैभन्दा ठूलो गिरावट देखाउने क्षेत्र रहेको छ। बाँकी अन्य समूहको गिरावट दर 1% भन्दा कम रहेको छ। नयाँ सूचीकृत विकास हाइड्रोपावरको सेयर आजदेखि कारोबारमा आएको हो। कम्पनीको सेयर मूल्य 10%ले बढ्दै 321.30 रुपैयाँमा पुगेको छ। आजको बजारमा सबैभन्दा ठूलो मूल्य गिरावट पञ्चकन्या माई हाइड्रोपावरमा देखिएको छ, जसको सेयर मूल्य 9%ले घटेको छ। यसैबीच कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 25 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।